के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट एएनटिएफ सम्बन्धी अपडेट दिन चाहन्छु। एएनटिएफ सिजन 2 अन्तर्गत राउन्ड 3 को ब्याटलमा चाहिँ सिकेश ब्राउन भर्सेस सिपी किङको ब्याटल सार्वजनिक भएको छ, जसमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ सिपी किङ। यो ब्याटल हेर्न छुट्नु भएको छ भने गएर चेक गर्न सक्नुहुनेछ।
ओ माने पेन्दे हो मेरो भाइहरूको लागि म 15 सालमा मन्त्र जालमा सम्पदामा लम्पसारमा झन्न सामा चन्द्रमा जसँग कालको सपना तोरी मार्ने कञ्चना भूत पर्चना कुन कष्ट नाजुक हातमा जादु कला दाल्दु पर्यो झिक तराजु झरी सरी बाल आउन घरी घरी काल थरी थरी तरिकाले तोरीलाई टिका खुकुरी निधार तेरो गोजीको सिक्का यसको उड्न दिन्न बिहा मुजी उडाउँछु सीता भनी राम होइन रावण फुच्चेको आत्मा झिकेर मलाई पोखरा लान मन।
अब एएनटिएफकै प्रसङ्ग आइरहँदा बार्ज अन बार्ज ऱ्याप ब्याटलको बारेमा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एएनटिएफले चाहिँ बार्ज अन बार्ज ऱ्याप ब्याटल अन्तर्गत चाहिँ 9 जना पहिले नै ब्याटल ऱ्यापमा चाहिँ देखिसकेको अनुहारहरूलाई चाहिँ इन्भाइट गरेको छ, भनौँ बोलाएको छ। 9 जना कुन कुन ऱ्यापरलाई चाहिँ इन्भाइट गर्नुभएको छ भनेर मैले स्क्रिनमा देखाइरहेको छु। तपाईँले सरसर्ती हेर्न सक्नुहुनेछ, तपाईँको फेभरेट ऱ्यापर पनि पर्न सफल भएको हुनुहुन्छ। त्यसै गरी बार्ज अन बार्जमा एएनटिएफले लगभग 23 जना ऱ्यापरहरूलाई चाहिँ छान्दैछ। अडिसन अगस्त 1 देखि 3 सम्म चाहिँ हुँदैछ। 3 दिनको लागि एएनटिएफले अडिसन खुलाउँदैछ। तपाईँहरू लेखेर तयार गरेर बस्न सक्नुहुनेछ। 1 मिनटको भिडियो तपाईँहरूले हार्डकोर बार्ज लेखेर चाहिँ इमेलमा पठाउन सक्नुहुनेछ। अगस्त 1 मा चाहिँ इमेल आइडी उपलब्ध गराउँदै हुनेछ। त्यतिन्जेलसम्मको लागि तपाईँले हार्डकोर बार्ज चाहिँ लेख्दै गर्नुहोला। म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने सबै छानिनु होला, अल the best भन्न चाहन्छु। त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट इजी 12 सम्बन्धी अपडेट पर्न सफल भएको छ। ऱ्याप सजिलो भनेर उहाँले पनि म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सजिलोको ऱ्याप सती बलियो रक्सीको स्वाद एउटै 5 स्टारदेखि भट्टीको मसलादार हुन्छ बार्स मेरो काम हेर बस्या छैन सान्देर हिँड्या छैन बाङ्गेर अझै लागि पर्या छैन।
अब चाहिँ भने साकार सम्बन्धी अपडेट दिन चाहन्छु। केही वर्षको ग्याप पछि साकार फेरि पनि ब्याक हुनुभएको छ। साकार आज लाइभ आउनु भएको थियो। अबको साकारको प्लान चाहिँ के रहेको छ त, कुन कुन ठाउँमा चाहिँ टुर हुँदैछ, कस्ता सङ्घहरू आउँदैछन्, को कोसँग कोलाबोरेसन हुँदैछ।
Any international collabs रे? Right now not in the books, being worked on, but hopefully soon. अब मेरो प्लान के छ भने स्टेडी म्युजिक भिडियोजहरू दिइराख्ने to the fans one after another, and do that for like around 6 months, अनि त्यसपछि like create this new hype and then त्यसपछि चाहिँ अनि
भिटेनसँग पनि कोलाबोरेसन आउन सक्ने सम्भावना उहाँले देखाउनु भएको छ भने एस्टिमेनसँग त कोलाबोरेसन आइ नै हाल्छ। टुर कुन कुन देशमा रहेको छ भनेर जानकारी गराउनु भएको छ। अबको क्रममा हेर्न सक्नुहुनेछ।
कोल्याब विथ भिटेन, ओ त्यो पनि I don't wanna reveal things too early, तर great exciting things being worked on. Diksha and Sakar should collab to make dope music. हाम्रो एउटा सङ अलरेडी छ, we'll make a video for that also. I feel like that song deserves a video. अनि अब अरू गीत पनि बनाउने दीक्षा,
बनाउनु पर्छ।
दीक्षाको पनि आउँदैछ नयाँ नयाँ थिङ। एस्टीम्यानसँग न्यू सङ कहिले आउँछ? अब हामी वर्क गर्दैछ झोला, लिल झोला साउट आउट्स, एसटी म्यान साउट आउट्स। हामी तिनजना मिलेर एउटा सङ बनाउँदैछ कलिउड भन्ने। क्रेजी हुन्छ, crazy. Need to step up man, Indian songs going global, big dogs we at. अब कोल्याब गर्नुपर्छ समबडी बिग फ्रम इन्डिया। मोटै भएछ उसिला, म धेरै मोटै भएको हो।
गाला पुक्को पुक्को।
अँ, मेरो गाला लागिरहेको छ, क्यामेरा छ, मोटाउनु पर्यो नि। अब साकार 3.0 गियर 5 देखिरहेको छ मान्छेहरूले हो भने। पोखरा कहिले आउने दाइ रे? पोखराको सोको लागि पनि कुरा गरिरहेको थियौँ हामी, तर let's see के हुन्छ त्यसको। फर्स्टमा we have काठमाडौँको show, by the way 17 August, LOD Lord of the Drinks 17 अगस्तमा म र ST man were performing, so everybody show up. Dikshita पनि आउँदैछ हेर्नलाई ऊ चाहिँ। Are you guys dating, brother sister or friend zone? Brother sister, friend zone, dating.
Huh?
All के हो तिमीहरू भन्छ?
Friends.
Friends, we're friends.
Where is the gang? Where is Young Billionaire Group?
Young Billionaire Group is always together. Everyone in the trap house right now. सबैजना त्यहाँ छ, म चाहिँ I'm going for TV show.
This time चाहिँ पागल हुनु भएन है त अरे।
ल पागल त हुनै पर्यो नि, एभ्री टाइम पागल बन्ने त हो आर्ट ब्रदर्स। महेन्द्रनगर कहिले आउने ब्रो रे? मलाई आउन मन लागिरहेको छ महेन्द्रनगर। Shout out Paschime and everyone from there.
Hopefully soon. Everywhere, by the way, हाम्रो टुर स्टार्ट हुँदैछ। Finally we're like ready to go everywhere, shows गर्दै। अनि bookings, we're taking bookings, so if anyone wants to book us त्यो पनि, and for the fans information पनि that we're coming, सबतिर आउँछ हामी। It's gonna be crazy this year and next year is gonna be crazy shows wise, also music video wise पनि, one after another, back to back. अब not no one इयरमा एउटा भिडियो त्यसरी त्यो भए पनि होइन, अब चाहिँ ब्याक टु ब्याक आउँछ। अब काम गर्ने टाइम स्टार्ट भयो। लिलो झोला कस्तो लाग्छ त अहिले? बवाल लाग्छ। अहिलेको most hype rapper I think, सबलाई मन परिरहेछ, मलाई पनि दामी लाग्छ। That's why we're doing a song together. Looking healthy Sakare, thank you my brother. I've never been felt so healthy योभन्दा। I'm at my best right now, peaking. अब यही मेन्टेन गरिराख्ने प्लान छ। फेरि कहिले बौलाउने, म अहिले पनि बौलाइरहेको छु त। अब नेपालको सोजहरू चाहिँ we're putting on hold for a while, international सोजहरूमा focus गर्ने भनेर। Once we're done one world round trip, त्यसपछि we'll do this biggest Nepal tour all over Nepal, Nepal wide, 10-15 सिटिजमै सबतिर, लाइक आफ्नै प्रोडक्सनमा एन्ड एभ्रिथिङ, क्लब्समा गएर होइन, लाइक बिग सोज बाहिर, लाइक आउटडोर सोज, ठुलो stage and everything. So everything in good time. The open your shades on the खतरा बार्स थिङ ब्रो, हामी नयाँ बिट बनाउँदैछ त्यसको लागि। खतरा बार्स 5 वर्ष साकार आउनु पऱ्यो। Let's see के हुन्छ। ड्रेक अर केन्ड्रिक ब्रो रे? ड्याम, खतरा क्वेसन छ यार। मैले भनेको एन्सर कन्ट्रोभर्सियल हुनसक्छ त, म भन्दैछु त। मलाई चाहिँ ड्रेक नै over Kendrick, because Drake has done so much for, not that Kendrick has, केन्ड्रिकले नि क्रेजी थिङ्स गरेको छ हिपहपको लागि, बट ड्रेकले जे गरेछ like reach crazy crazy new heights हिपहपको लागि। सो त्यो कारणले गर्दाखेरि I mean both are legendary status rappers, तर मलाई चाहिँ to choose one over another, I would choose Drake over Kendrick. मलाई ड्रेकको राइटिङ पनि एकदम क्रेजी लाग्छ, एकदम कोल्ड एस लाइन्सहरू हुन्छ, like sound so on point on, एकदम त्यो भाइब मलाई मनपर्छ। लाइक जेको बारेमा कुरा गर्छ ड्रेकले, like success and like his friends and family, त्यसलाई सब जोडेर क्रेजी गुड लिरिसिस्ट। सो त्यो कारणले गर्दाखेरि अब people say sometimes that ड्रेकको ghost writers this that, but मलाई त्यो कुराहरू मतलब लाग्दैन। I listen to the song and don't think about too much दायाँ बायाँ।
त्यसै गरी आजको लागि अर्को अपडेट, बाबुदाको एल्बम म्यान अफ the मेमोरिजबाट चाहिँ त्यो दिन सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मेरो हातले सधैँ खोजिरहेको थियो साथ, तिम्रो साथ। अझै सम्झन्छु त्यो कालो रात, कालो रात, सबलाई छोडेको त्यो याद।
त्यसै गरी योभन्दा अगाडि मैले रेक्सको युट्युब च्यानल ह्याक भएको थियो भनेर जानकारी गराएको थियो भने रेक्सको युट्युब च्यानल ब्याक भइसकेको छ। यो चाहिँ गुड न्युज रहेको छ तपाईँ हाम्रो लागि। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ, मिस्टर डीको तर्फबाट हिजो मेड इन नेपाल सङ चाहिँ आउट भएको थियो, जुन सङले चाहिँ एक दिन बित्ता राम्रो सफलता पाएर 1 लाखभन्दा माथि भ्यू चाहिँ हिट गरेको छ। यो सङ सुनिरहँदा र कमेन्टहरू पढिरहँदा धेरैजनाले न्यास्टीको लागि सर्ट हो, ग्रामी ल्याउने कुरा त न्यास्टीले गरेका थिए भनेर चाहिँ यो सङमा भनिएको ग्रामीले न्यास्टीलाई नै टार्गेट गरेका हुन् त मिस्टर डीले। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
छोड्दै भए त हामीलाई थाहा छ गफान्ने चाहिँ को को हो त। फ्लेक्स हान्छु गुची ब्यागमा फ्लेक्स हान्छु डोको म खैरेहरू सुन्छु तर पारा मेरो लोको हो। म ग्रामी ल्याउने होइन आमा खुसी पार्ने धोको हो। यस्तै छ पारा हाम्रो।
त्यसै गरी आजको लागि अर्को अपडेट, एनएमको तर्फबाट रोक न रोक सङ आउँदैछ, जसको चाहिँ टिजर आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
रोक न रोक तिमी नजाऊ मलाई छोडेर टाढा, खुसी छौ र तिमी मबाट तोडेर नाता। रोक न रोक पुछिदिन्छु तिम्रा रोएका आँखा, घुमाउन लैजाउँला।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, स्याडोको तर्फबाट ब्याक टु ब्याक सङहरू आइरहेको अवस्थामा ब्ल्याक एन्ड व्हाइट सङको पनि उहाँले म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
रङ्गीन जिन्दगी जिउनु छैन मलाई, सादा जीवन जिउनु छ। च्यातिएका ती मेरा पहिरनहरू एक एक गर्दै सिउनु छ। सबै भुल्दिन म त्यो बगैँचामा आखिरमा माटोसँग मिल्नु छ। त्यसैले राखे स्याडो नाम, सबैको छाया बनी हिँड्नु छ। कि सेतो कि कालो मलाई रङ्गिन चाहिँदैन।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली सम्बन्धी अपडेटहरू लिएर उपस्थित हुनेछु। थोरै स्वास्थ्यमा समस्या छ, त्यस कारणले गर्दा पनि मलाई न्युज भन्न गाह्रो भइरहेको छ, तपाईँहरू बुझ्नुहुन्छ भन्दै आजको विषयबाट बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।